नमस्ते। बङ्गलादेशले नेपालीहरूलाई झस्काएको छ यति बेला। बङ्गलादेशमा यो चमत्कारिक ढङ्गले, नाटकीय ढङ्गले, अपत्यारूढ ढङ्गले यसरी चाहिँ शेख हसिनाको सत्ता अपदस्थ होला भन्ने कसैलाई लागेको थिएन। होला विरोध थियो, सधैँभरि हुँदै आएको छ, दमन पनि थियो। तर चाहिँ 7 महिना अगाडि चुनावबाट जितेको प्रधानमन्त्रीको यस्तो हरिबिजोग होला भन्ने चाहिँ अनुमान धेरै मान्छेलाई थिएन, तर भयो। अब मैले यो सन्दर्भमा भयो, बङ्गलादेशमा अन्तरिम सरकार पनि बन्यो। हामीले सरकारको एकचोटि चेहरा हेरौँ। मैले बारम्बार उठाउने गरेको छु, युक्रेनलाई किन खरानीमा परिणत गर्यो अमेरिकाले, कसरी सफल भयो, हामी त्यो एउटा चाहिँ उदाहरण हेरौँ, युक्रेनको एउटा उदाहरण हेरौँ। किन उसले सेलिब्रिटीको नाममा नितान्त अराजनीतिक व्यक्तिलाई चाहिँ राष्ट्रपतिमा चाहिँ तपाईँको जितायो। धेरै ठुलो प्रोपोगन्डा गरेर जो राजनीतिक पृष्ठभूमिका मान्छे थिए उनलाई बदनाम गरेर, मुद्दा चलाएर, जेल हालेर अथवा चाहिँ प्रोपोगन्डाबाट कमजोर बनाएर जेलेन्स्कीलाई जितायो। किन राजनीति कहिल्यै नगरेको भएको हुनाले राजनीतिक रूपमा प्रयोग गर्न सजिलो थियो र प्रयोग गर्यो, युक्रेन चाहिँ तपाईँको स्वाहा भयो। अहिले हामीले बङ्गलादेशको अर्को उदाहरण हेरौँ, ठ्याक्कै त्यही उदाहरण बङ्गलादेशको हेरौँ। बङ्गलादेशमा शेख हसिनाको सत्ताच्युत भइसकेपछि पनि त्यहाँ त्यत्रो राजनीतिक पार्टीहरू थिए। बीएनपी थियो, बङ्गलादेश नेसनलिस्ट पार्टी, जमाते इस्लाम थियो, अरू पार्टीहरू थिए। झनै झनै बीएनपीको वरिपरि 15वटा पार्टीहरूको गठबन्धन छ जसले हसिनाको विरोध गर्दै आएको थियो। तर सत्ताबाट अहिले परिवर्तन भएको जो सत्ता छ त्यसबाट यिनी सबै टाढा राखिए, यिनको हातमा दिएन। ल्याइएको व्यक्ति भन्छ भने जसले कहिले राजनीति गरेन, जो अर्थशास्त्रीको रूपमा चिनिन्छ, जो ब्याङ्करको रूपमा चिनिन्छ, अथवा चाहिँ केही काल उसले नागरिक आन्दोलनमा काम गरेको भनिएको छ, त्यो व्यक्ति जो पनि निर्वासित थियो, जो देशभित्र पनि थिएन अहिले उथलपुथल हुने बेला, उसलाई टपक्क टिपेर चाहिँ प्रधानमन्त्री बनाइयो अथवा सत्ताको मुख्य चाहिँ तपाईँको पात्र खडा गरियो मोहम्मद युनुस। अब उनको मन्त्रीमण्डल मैले हेरेँ, होला केही राजनीतिक रङ लागेका एक दुईजना मान्छे छन्, अब एकजना विद्यार्थी छन् जसलाई उनले प्रयोग गरे, शेख हसिनाको विरुद्धको आन्दोलनमा जसलाई प्रयोग गरे तिनी मुख्य एकजना विद्यार्थी छन्। बाँकी चाहिँ जम्मैको पृष्ठभूमि त्यो पनि वरीयताको क्रममा सबभन्दा माथि रहेका मन्त्रालयहरूको जिम्मा पाउने व्यक्ति को छ? रिटायर जर्नल, रिटायर कर्मचारी ब्युरोक्रेटहरू, मानवाधिकारवादीको नाममा चिनिएका र नागरिक समाजको अगुवाई गरेर भन्ने चिनिएका सबै एनजिओ आइएनजिओ कर्मी र ब्युरोक्रेटहरू मात्रै कोहाली मुहाली छ। अब मैले चाहिँ यो घटनालाई किन उठाउनु खोजेको भन्छ भने नेपालमा अब यो खेल हुन्छ। नेपालमा अब चाहिँ एउटा खेल हुँदैछ। जस्तो यहाँ चाहिँ अमेरिकनहरूले के गर्छन् भन्छ भने अमेरिकनहरूले आफ्ना नजिकका मान्छे, मैले भन्छु एजेन्टै हुन् उनीहरू, अब चाहे अहिलेको नेपालीले बुझोस् नबुझोस्, चाहे कतिपय कुराहरू नबुझ्दा हामीलाई गाली गरोस्, तर केही मापदण्डहरू छन् अमेरिका। जस्तो उनले केही पुरस्कार दिन्छन्, म्याग्यासेसे पुरस्कार, सिएनएन पुरस्कार अथवा अमेरिकाको राष्ट्रपति पुरस्कार। यी पुरस्कारसँग जोडिएका कुनै पनि व्यक्तिहरू अमेरिकन मिसनमा काम गर्ने व्यक्ति हुन्, त्योभन्दा बाहिरकोलाई कुनै पनि हालतमा अमेरिकाले पुरस्कार दिँदैन। दोस्रो, जस्तो छात्रवृत्तिका कुराहरू छन्, उनीहरूले केही छात्रवृत्ति पढाउँछन् जो विशेष गरिकन उनको मिसनसँग जोडिएका हुन्छन्। जस्तो फुल ब्राइट स्कलरसिप भन्छन् अमेरिकनहरू। अहिलेको बङ्गलादेशको जो प्रधानमन्त्री बनाइए उनले 1965मा त्यही फुल ब्राइट स्कलरसिप अन्तर्गत पढेका रहेछन्। त्यो स्कलरसिप जस्तो त्यो छात्रवृत्तिका बारेमा जानकारी राख्ने मान्छेहरूलाई सबैलाई के थाहा छ, त्यो सिआइएले स्थापना गरेको, उसले पर्दा पछाडिबाट उसले चाहिँ तपाईँको चलाउने छात्रवृत्ति हो त्यो फुल ब्राइट स्कलरसिप। अब त्यस्तै गरेर केही अरू मापदण्ड छन् पश्चिमाहरूका, जस्तो कतिपयले चाहिँ नागरिक आन्दोलनका अगुवा भन्छन्, उनीहरू उठाउँछन्, विज्ञापनबाजी गरेर उनीहरू उठाउँछन्। कलाकार सेलिब्रिटी होइन, जस्तो चाहिँ नायक, महानायक, हैन, मिस वर्ल्ड, मिस युनिभर्स आदि इत्यादि, अथवा कलाको क्षेत्रमा कुनै चाहिँ गायक पनि हुनसक्छ, कुनै सङ्गीतकार पनि हुनसक्छ। एउटा विज्ञापन गरिकन उठाइन्छ, हैन। उसलाई उठाउनुको निम्ति या त विवाद सिर्जना गरिन्छ, उसको विरुद्धमा एउटा किन विरोध पनि स्थापित गर्ने एउटा तरिका हो, या त पक्षमा चाहिँ पब्लिसिटी गरिन्छ, जस्तो यहाँका मिडियाहरूमा हामी धेरै देख्छौँ, हैन। जस्तो मानवाधिकार कर्मी पश्चिमाहरूले उठाउने एउटा चाहिँ तपाईँको क्षेत्र भनेको मानवाधिकार, नागरिक समाज, सेलिब्रिटी, सङ्गीततिरका अथवा कोही समाज सुधारक भन्ने हुन्छन् उनका। समाज सुधारक, समाजमा चाहिँ अनगिन्ती योगदान दिने मान्छेहरू कता हुन्छन् कता हुन्छन्, उनले प्रायोजित रूपमा दुई चारवटा काम गर्न लगाएर समाज सुधारक भनेर उनले विज्ञापनबाजी गर्छन् र उनलाई सत्तामा उठाउँछन्। सत्तामा उठाउने लामो चाहिँ गृहकार्य उनले गरिएका हुन्छन्। त्यस्तो खालको एउटा डफ्फा तयार पारेका हुन्छन्। उनले पुरस्कार दिएर, मैले पनि छात्रवृत्ति पढाएर अथवा ट्रेनिङ दिएर, जस्तो नेपालमा बारम्बार आइरहेछ नि समाचार, यस्तोले घन्टी पार्टीभित्रका धेरै जसो मन्त्री भएका हिजो अथवा चाहिँ सांसद भएका मान्छे अमेरिकाको एउटा नेतृत्व विकास सम्बन्धी एउटा ट्रेनिङ छ, त्यो ट्रेनिङमा पुरस्कृत गरिएका, पास गरिएका धेरै मान्छेहरू घन्टीका नेता छन्, हैन। किन त्यो अमेरिकनहरूले दिने पुरस्कार हो त्यो। यो नेतृत्व गर्न सक्षम भयो, हैन, पास गराएर पठाइदिएका मान्छेहरू छन्। नेपालमा धेरै मान्छेहरू छन्, हैन। उनले चाहिँ कसरी काम गर्ने, उनको मिसनमा भोलि कसरी काम गर्ने, त्यो सबै तालिम दिएर, तरिका सिकाएर, प्रमाणपत्र दिएर उनलाई पठाएका हुन्छन्। उनका अनेक तरिका छन्। अब मैले यहाँ के देख्छु भन्छ भने, अब यो खेल कहाँ प्रयोग हुन्छ, बढी खतरा कहाँ हुन्छ भन्छ भने, मैले भने नम्बर एक युक्रेनमा किन सफल भयो त भन्छ भने, यानुकोभिचलाई 2014मा रुस परस्त भनेर उनले अवधस्थ गरे। त्यसपछि पोरोसेन्को भन्ने एकजना व्यक्ति चाहिँ तपाईँको त्यहाँको नेतृत्व गरे सरकारको, तर उनी राजनीतिक हिसाबले परिपक्व थिए। जेलेन्स्कीलाई जुन मिसनमा प्रयोग गर्न सकिन्थ्यो त्यो मिसनमा उनलाई प्रयोग गर्न सम्भव थिएन। उनी परिपक्व सोभियत कालदेखिकै उनी राजनीतिज्ञ थिए। त्यसकारणले उनलाई भ्रष्टाचारको आरोप लगाइयो। सोरोजले अत्यधिक ठुलो लगानी गर्यो युक्रेनी मिडियामा, जर्ज सोरोजले। अब त्यसपछि तपाईँको डोनाल्ड लु लाग्यो, युक्रेनको कुको मुख्य मतियार एउटा डोनाल्ड लु, त्यसपछि भिक्टोरिया नुल्यान्ड जो बारम्बार चर्चामा आउँथिन्, उनीहरू मरिमेटेर लागे र पोरोसेन्कोलाई सिद्ध्याइदिए, पुरै बदनाम गरेर सिद्ध्याइदिए र 2019 को चुनावमा चाहिँ तपाईँको जेलेन्स्कीलाई जिताए। किन पोलिटिकल वृत्त बदनाम गरिसकेका थिए उनीहरू, हैन। जस्तो अरूको सम्भावनै थिएन, एउटा पोरोसेन्को हुन् उनको पार्टी थियो, अरू सानातिना पार्टी थिए, त्यो सम्भावना केही पनि थिएन। उनले बाटो खडा गरे, हैन। एउटा राजनीतिक पोलिटिकल ग्याप भन्छ नि, राजनीतिक चाहिँ शून्यताको अवस्था सिर्जना गरे प्रोपोगन्डा र चाहिँ लगानीबाट। त्यसपछि ठाउँ खाली गराए जेलेन्स्कीको निम्ति, सहजै उनले चुनाव जिते। किन उनी चाहिँ सेलिब्रिटी थिए, उनी चाहिँ कलाकारीको क्षेत्रबाट आएका थिए। बङ्गलादेशमा त्यही भयो। बङ्गलादेश यिनी पनि सेलिब्रिटी हुन्, नोबेल पुरस्कार पाएको, 2006मा नोबेल पुरस्कार पाएको, अमेरिकाको फुल ब्राइट स्कलरसिपमा पढेको, हैन, CIA नियन्त्रित चाहिँ तपाईँको छात्रवृत्तिमा तपाईँको पढेको, अनि त्यसपछि सामाजिक अभियन्ताको रूपमा केही समय काम गरेको। उनी एउटा ब्याङ्कर पनि रहेछन्, अर्थशास्त्री पनि रहेछन्, सामाजिक अभियन्ताको रूपमा पनि आफूलाई चिनाएका छन्, तर उनको राजनीतिक पृष्ठभूमि छैन। उनको राजनीतिक पृष्ठभूमि परिचय एउटै छ, त्यो हसिना विरोधी। किन हसिना र अमेरिकाको ठाकठुक थियो र हसिना र अमेरिकाको ठाकठुक हुने भएपछि उनी हसिनाको विरोधी भए, किन फुल ब्राइट स्कलरसिपमा पढेका थिए। अब नेपालमा त्यो सङ्केत देख्छु म। अब किन म सङ्केत देख्छु भन्छ भने यहाँ पनि पोलिटिकल राजनीतिक भ्याकुम छ। जस्तो अब दलहरूबाट भोलि अमेरिकाले जे खेल खेल्छ नि, जसलाई रङ्गक्रान्ति भन्छन् उनीहरू, उनले दिएको नाम रङ्गक्रान्ति, त्यो रङ्गक्रान्तिपछि नेपालीहरूले पचाउने खालको कुनै राजनीतिक व्यक्तित्व उनीहरूको वृत्तमा छैन। जस्तो काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी जति छन् नि, अमेरिकनहरूले जति जति जहाँ जहाँ प्रयोग गरेका छन्, अब नेपालीहरूले स्वीकार गर्न सक्ने खालको व्यक्तित्व छैन। पुरै सबै बदनाम भइसकेका छन्, पेसेवर अपराधी र लुटेराको रूपमा कुख्यात भइसकेका छन्। त्यसकारणले एक प्रकारको चाहिँ राजनीतिक ग्याप छ।
होइन, तर धरातलमा एउटा पोलिटिकल ग्याप छ, राजनीति चाहिँ शून्यता छ। अब यो शून्यतालाई भर्नको निम्ति उनले अब अर्को क्षेत्रलाई टार्गेट बनाएको मैले देख्छु। म अहिले नाममा जान चाहन्न, म नाममा जान चाहन्न कृपया, किन नामहरू खुल्दै आउँछन्, आफै खुल्दै आउँछन्। किन भन्छ भने नेपालीहरूको एउटा दुर्भाग्य के छ भन्छ भने सबै परिस्थिति ह्वाङ्ग नआउँदासम्म यहाँको मान्छेले बुझ्दिन्न। त्यस कारणले कतिपय सत्य चिजहरू बोल्दा, अहिले हामीले बोल्दा हाम्रो निम्ति त्यसले विषको काम गर्छ। यहाँको मान्छेको स्तर छैन, पचाउँदैन। जस्तो पहिले पनि जस्तो घन्टीकै विषयमा हामीले केही कुरा उठायौँ 2 वर्ष अगाडि नै, आज होइन, 2 वर्ष अगाडि, तर धेरै गाली गरे, धेरै गाली गर्यो यहाँको मान्छेले त्यस्तो कुरा गर्नेहरूलाई। अब अहिले आएर आफै त्यही भन्दैछ, घन्टीको विरुद्धमा, त्यसका मान्छेको विरुद्धमा आफै चाहिँ तपाईँको जहर ओकल्दैछ यहाँको मान्छे नेपाली। यो समस्या भएको हुनाले म अहिले नाममा जान चाहन्न, म केही सङ्केतहरू यहाँहरूलाई राख्छु। नेपालमा अमेरिकन वा कुनै विदेशी शक्तिले गराउने कथित रङ्गक्रान्ति, अब हुने हो रङ्गक्रान्ति, अरू केही पनि होइन। त्यसलाई कलर रिभोल्युसन भन्छन् उनीहरू। र एजेन्डा कलर रिभोल्युसन भनेको अब उनले केही फिगरहरू तयार पारिरहेछन्, भोलि सत्तामा लैजाने केही फिगरहरू उनले तयार पारिरहेछन् राजनीतिक वृत्तभन्दा बाहिर होला। कोही चाहिँ अब चुनाव पनि जित्या होला, कोही जित्या होला होइन, कोही चाहिँ माथि कर्मचारी होला, कोही चाहिँ स्थानीय तहमा पालिकामा जित्या होला, कोही चाहिँ वडामा जित्या होला आदि इत्यादि। तर जसको राजनीतिक ब्याकग्राउन्ड चाहिँ छैन अथवा अहिलेको दलहरूको ब्याकग्राउन्ड छैन। अब कारण के प्रयोग हुन्छ, निमित्त कारण के हुन्छ, त्यो मैले अहिले भन्न सक्दिनँ। मैले यहाँलाई धेरै पटक भनेको छु, त्यो लडाउने र वातावरण गिजोल्ने, जस्तो बङ्गलादेशमा भयो नि, बङ्गलादेशमा निमित्त कारण बनायो कोटा आरक्षण होइन, शैक्षिक संस्थामा दिइने आरक्षणलाई निमित्त कारण बनाइयो। तर कस्तो कारण बनाइयो त भन्छ भने त्यहाँ युवा शक्ति थियो होइन, विद्यार्थीहरूको जमात थियो त्यहाँ होइन, तर त्यो पनि खारेज गरिसकेको निर्णय भइसकेको चिज, मिसन अर्कै थियो, त्यस कारणले रोकिएन। त्यो चाहिँ आरक्षण खारेज भए पनि त्यो चाहिँ रोकिएन, मिसन अर्कै थियो। किन चाहिँ आम मान्छेमा सेक्टर सेक्टरमा विभिन्न झुन्ड बनाएर अमेरिकनहरू कसरी बसेका रहेछन् भन्छ भने जाति जाति पनि समातेर बसेका छन् केही मान्छे होइन, भोलि लडाउनुको निम्ति, भविष्यमा लडाउनुको निम्ति। जस्तो धार्मिक सम्प्रदाय पनि समातेको छ, मुस्लिम हिन्दू र बुद्धिस्ट भनेर छुट्टा छुट्टै सबै ग्याङ समातेको छ। जस्तो जातीय रूपमा पनि विभिन्न जाति छन् बङ्गलादेशमा, एउटै जाति छैन, तिनी सबैलाई समातेको छ, विद्यार्थीभित्र समातेको छ, ब्युरोक्रेसी समातेको छ, सेना छ, पुलिस छ, सबैतिर। जस्तो अहिले बङ्गलादेशमा के गरिन्छ भन्छ भने अराजकता छ, शेख हसिनाको सत्ताच्युत भएर उनी भागि नै सकिन्, तर बङ्गलादेशमा हिंसा र हत्या झनै उग्र, हिंसा हत्या र लुटपाट झनै उग्र छ। सेनाले हात उठाइदिएको छ, एकदम बाटो खोलिदिएको छ, जे मन लाग्छ गर भन्ने चाहिँ तपाईँको भावमा बाटो खोलिदिएको छ। मैले केही भिडियोहरू हेरेँ होइन, चोक चोकमा धेरै सहरहरूमा ट्राफिक छैन, सामान्य मान्छेले यातायात व्यवस्थापन गरिरहेका छन् बाटामा चोकमा, र पुलिस पनि छैन, धेरै ठाउँमा पुलिस पनि छैन। किन त्यो एउटा मिसनमा त्यस्तो, किन अराजकता मचाउनु दिनु पऱ्यो नि? भोलि एउटा मिसनमा अगाडि बढाउनु त अराजकता त फैलाउनु पर्यो, सबै सेटमा काम चारैतिर हात हालेका छन्। र यहाँ पनि त्यही हो स्थिति होइन। यहाँ पनि कस्तो छ भन्छ भने राजनीतिक वृत्त पनि उनकै कब्जामा छ, साम्प्रदायिकताको कोणबाट पनि उनले अब विभिन्न तयारी गरिरहेछन्, कथित धर्मको मुद्दामा पनि उनले तयारी गर्दै आएका छन्। अब लडाउने कहाँनिर हो भन्न सकिने छैन। जस्तो पछिल्लो कालमा अहिले एमालेलाई उनले प्रयोग गरेका छन्, काङ्ग्रेस मतियार, उनको म कस्तो देख्छु भन्छ भने त्यो एउटा मोडेल हो होला, त्यही लागु हुन्छ, म त्यो भन्न खोजिरहेको छैन, तर कोसिस एउटा यिनको पछिल्लो कालमा के भयो, उन जस्तो साम्प्रदायिक युद्ध गराउन खोजे सकेनन्, उनले धर्मको नाममा युद्ध गराउन खोजे सकेनन् होइन, विभिन्न कोणबाट होइन, मधेसी र पहाडीको टाइपको खेल उनले सकेनन्, असफल भए। त्यस कारणले यिनको पछिल्लो मोडेल मैले के देख्छु भन्छ भने एमालेलाई मियो, जस्तो संविधान संशोधनको मुद्दामा सबभन्दा नाङ्गो चाहिँ तपाईँको दलालको रूपमा एमालेका मान्छे आइरहेछन्। निर्वाचन तपाईँको कानुन संशोधन गर्ने एउटा सुन्नु उनको, अब त्यसपछि के रहेछ भने अरू पार्टीहरूलाई साफ पारिदिने, किन यो भिडाउने, एमालेलाई मियो बनाउने, काङ्ग्रेसलाई त्यसको मतियार, जसरी हिजो माओवादीको मतियार बनायो नि 63 पछि विदेशीहरूले, अहिले एमालेको मतियार, यसको व्याख्या त एमाले अब कसरी जाने भन्ने, काङ्ग्रेस त्यसको मतियार, अनि यिनी दुईटाले जे गर्छन् त्यसको विरुद्धमा अर्को मोर्चा खडा गर्ने एउटा लडाकुको भूमिका चाहिँ पुष्पकमल दाहाललाई। ए यो त प्रतिगमन हो, अब मान्छे जुधाउने, त्यहाँ चाहिँ द्वन्द्व गराउने, हिंसा गराउने, जस्तो बङ्गलादेशमा भयो नि हैन। अब जस्तो चाहिँ बीएनपी प्रतिबन्धित थियो, खालिदा जिया जेलमा थिइन्, जमाती इस्लाम चाहिँ तपाईँको झनै प्रतिबन्धित थियो, एउटा राजनीतिक द्वन्द्व थियो बङ्गलादेशमा, उनले त्यही प्रयोग गरे। अब त्यही राजनीतिक चाहिँ द्वन्द्व, शत्रुतापूर्ण द्वन्द्व थियो, त्यही द्वन्द्वको बिचमा उनले चाहिँ आरक्षणको मुद्दा चाहिँ तपाईँको प्रयोग गरे। आरक्षणको होला समस्या बङ्गलादेशमा धेरै थिए, म त्यहाँ अहिले जान चाहन्न। अब यो संविधान निर्वाचन चाहिँ तपाईँको कानुन संशोधनको नाममा एउटा द्वन्द्व गराउने, मुठभेड गराउने, त्यही बिचमा अर्को एउटा नयाँ मुद्दा, वातावरण यसले बनाउँछ, त्यही नाममा चाहिँ फुत्त अर्को एउटा एजेन्डा आउँछ। एजेन्डा के आउन सक्छ हैन? जस्तो यहाँ चाहिँ अहिले ठुलो बहस भइरहेछ नि, द्वन्द्वकालीन मुद्दा, बहाना त्यो पनि हुनसक्छ। युद्ध अपराध गरेका मान्छेहरूलाई उन्मुक्ति दिन पाइँदैन हैन? अथवा यो त चाहिँ तपाईँको मेलमिलापको चाहिँ के यिनले बनाएको छन्, एउटा मेलमिलाप भन्ने एउटा आयोग के बनाएको छन्, त्यो अन्तर्गतको मुद्दा हो हैन। युद्ध अपराधमा चाहिँ ऊ गर्न पाइँदैन, यो पोलिटिकल राजनीतिक केस हो हैन। अब त्यसमा प्रदर्शन गराउने, दुई चारजना मान्छे मारिदिने, उत्तेजित बनाउने, मान्छे सडकमा ल्याउने, त्यो ढङ्गले पनि जान सक्छ। निर्वाचन कानुन संशोधन गर्ने र नगर्नेको बिचमा पनि जान सक्छ। बिचमा अर्को एउटा एजेन्डा उठ्छ, त्यसको नेतृत्व राजनीतिक दलले गर्दैन, अरू कसैले गर्छ। मैले बुझेको यति हो। नेपालमा वातावरण राजनीतिक दलहरूलाई प्रयोग गरेर गराउने, जसरी बङ्गलादेशमा गरे, तर फुत्त अर्को एउटा एजेन्डा निकालेर उठाउने कसलाई राजनीतिक क्षेत्रभन्दा बाहिरका, मैले अघि भने जसलाई उनीहरूले पुरस्कार दिएका छन् नम्बर 1, अथवा जसलाई उनीहरूले स्कलरसिपमा पढाएका छन् नम्बर 2, अथवा जसलाई उनले विभिन्न पदकहरू दिएका छन् नम्बर 3, अथवा जसलाई उनीहरूले लिडरसिप ट्रेनिङ पास गरेको भनेर प्रमाणपत्र दिएका छन्, अथवा विभिन्न क्षेत्रमा मिडियामा यहाँ जो विज्ञापनबाजी देख्छौँ नि, त्यो विज्ञापनबाट सेलिब्रिटी बनाइएकाहरू, कथित सेलिब्रिटी। यो सेलिब्रिटी भनेको साम्राज्यवादी प्रोजेक्ट हो, यो विश्वभरिको परियोजना, साम्राज्यवादी विदेशी परियोजना हो पश्चिमाहरूको। यसमा चाहिँ बनी बनाऊ केही मान्छेहरू खडा गरिन्छन्, फुलबुट्टा भरेर हैन, अलङ्कार चाहिँ तपाईँको चढाएर हैन, हुँदै नभएका चाहिँ तपाईँको विभूषणहरू दिएर उनलाई हिरो बनाइन्छ हैन, निकै ठुलो मान्छे बनाइन्छ र त्यसलाई चाहिँ तपाईँको लादिन्छ, यहाँ लादिन्छ। भोलि के हुन्छ भन्छ भने अब चाहिँ जस्तो बङ्गलादेशमा भन्यो नि, अब अन्तरिम सरकार बनाउने, अब प्रजातन्त्रलाई ट्र्याकमा लाउनुको निम्ति चुनाव गर्ने, चुनाव निष्पक्ष गराउनुको निम्ति चाहिँ तपाईँको राजनीतिक वृत्तभन्दा बाहिरका मान्छे चाहियो। अनि एउटा मिसनमा बङ्गलादेशमा जे भइरहेछ ठ्याक्कै हुने नेपालमा त्यही हो, नेपालमा हुने त्यही हो। त्यस कारणले हामी यति बेला केही पात्रहरूबाट एकदमै होसियार हुनु जरुरी छ। अब होसियार हुनु जरुरी छ। किन देश फसिसक्यो भने यहाँको मान्छे सिद्धिन्छ, किन देश फस्ने भनेको यहाँको मान्छे सिद्धिने हो। अब त्यस कारणले गर्दाखेरि जसलाई उनीहरू सेलिब्रिटी भनिरहेका छन् वा हामीले नबुझेर जसलाई उनको प्रोपोगन्डामा लागेर सेलिब्रिटी के हो सेलिब्रिटी भनेको हैन। अब सामान्य भावको कुरा गर्दाखेरि कुनै क्षेत्रमा ख्याति पाएको, मानिसहरूको मनमा बसेको, दिलमा बसेको, स्थापित भएको भन्ने होला। अब यदि त्यसलाई सकारात्मक कोणबाट बुझ्ने हो भने त्यो भनेको गुण हो हैन। अब गुण भएको व्यक्ति हैन, अथवा त्यस्तो खालको चरित्र भएको व्यक्ति जो देशप्रति समर्पित छ, जो समाजप्रति समर्पित छ, जो यहाँको मान्छेको जीवनप्रति समर्पित छ, जो राष्ट्रिय हितप्रति समर्पित छ, राम्रो भावबाट बुझ्ने हो भने सेलिब्रिटी त्यसलाई भन्न सकिएला। तर अहिलेको व्याख्याले त्यो मान्दैन, त्यो भन्दैन। अहिलेको व्याख्याले के भन्छ, मिडियाले स्थापित गरेको सेलिब्रिटी, मिडियालाई त्यो माफियाले विदेशीले पैसा पेलेको हुन्छ, लगानी गरेको हुन्छ हैन। एउटा मिडिया हाउसको मालिकले वा चाहिँ तपाईँको प्रकाशकले टन्न पैसा खाएको हुन्छ, घर जोडेको हुन्छ, गाडी चढेको हुन्छ, पैसा विदेशीले दिन्छ हैन। अनि उसले यसलाई चाहिँ यो ढङ्गले प्रस्तुत गर भन्छ, उसले गरिदिन्छ। मिडियाबाट स्थापित गरिएका सेलिब्रिटीहरू, चाहे त्यो गीत सङ्गीत क्षेत्रको हुन्, चाहे त्यो समाज सुधारकको नाममा हुन्, चाहे त्यो अभियन्ताको नाममा हुन्, चाहे त्यो नागरिक समाजको नाममा हुन्, वा चाहिँ अरू कुनै क्षेत्र जस्तो मानव अधिकार आदि इत्यादि।
र उनले पुरस्कार दिएका मान्छेहरूबाट एकदमै होसियार हुन जरुरी छ। मैले सुरुमा भने नेपालीहरूको स्तरको कारणले म सबैको नाम लिन चाहन्न, तर धेरै मान्छेहरू एकदमै प्लान्टेड छन्, योजनाबद्ध रूपमा चाहिँ उठाइँदैछन्, लामो समयदेखि उठाइँदैछन्, अहिले होइन, एक दुई वर्ष यता होइन, लामो समयदेखि उठाइँदैछन्। र त्यस्ता मान्छेहरूले बडो चाहिँ गजबको प्रहसन गरिरहेका छन् बाहिर, होइन, आफूलाई त्यो रूपमा प्रस्तुत गर्नुको निम्ति गजबको प्रहसन। तिनका प्रहसन पछाडिको कुरूप मानसिकता त भोलि उजागर होला, होइन, भोलि देखेला। त्यो प्रहसन पनि सधैँभरि तपाईँको रहस्यमय रहिराख्ने कुरा हुँदैन। तर आज चाहिँ बडो हास्यास्पद खालको प्रहसन गरिरहेका छन्, होइन, अभिनय गरिरहेका छन्। अब यिनी मान्छेहरूलाई अगाडि ल्याउने चाहिँ तपाईँको योजनामा अमेरिकनहरू अगाडि बढिसकेको मैले देख्छु, होइन, बढिसकेको देख्छु। र त्यसको निम्ति मैले के देख्छु भन्छ भने नेपालको हकमा है, यो मैले गम्भीरतापूर्वक भनिरहेको छु, नेपालको हकमा मैले के देख्छु भन्छ भने त्यसको निम्ति अहिले एन्टी इन्डियन, कथित एन्टी इन्डियनमा अमेरिका कहिले पनि इन्डियन साम्राज्यवाद विरोधी होइन र इन्डियन साम्राज्यवाद पनि अमेरिकन साम्राज्यवाद विरोधी होइन। र अमेरिकनहरूलाई के थाहा छ भन्छ भने नेपालमा असाध्यै ठुलो एन्टी इन्डियन चाहिँ मनोविज्ञान छ, सत्य हो। किन इन्डियाले सबैभन्दा ठुलो अपराध गर्दै आएको छ। नेपालीहरूको नजरमा, नेपालको नजरमा इन्डिया अपराधी साम्राज्यवाद हो, होइन, डाँका हो, दुष्ट हो। यो नेपालको हितैषी कहिले पनि भएन, कहिले पनि हुँदैन, होइन। आकाश पाताल, विश्वको भूराजनीतिमा आकाश पाताल नहुँदासम्म इन्डिया छरछिमेकको हितैषी कहिले पनि हुँदैन। त्यही चाहिँ फल भोग्यो बङ्गलादेशमा, आज चौतर्फी घेरियो, अब इन्डिया जोखिममा पर्यो। त्यो अमेरिकनहरूको चाकरी गर्नुको नतिजा थियो, होइन, चिनको रिसको नाममा अमेरिकनहरूको चाकरी गर्नुको नतिजा थियो। त्यस कारणले इन्डिया नेपालको हितैषी कहिले पनि थिएन र अहिले पनि छैन, यसमा कुनै शङ्का छैन। तर अमेरिकनहरूले यही सेन्टिमेन्ट प्रयोग गर्न खोजेका सङ्केत आइरहेछन् अहिले। ढाल त बनाउनु पर्यो। जस्तो नेपालीहरूलाई उत्तेजित पारेर उठाउने तरिका के, होइन, जुन चिजले नेपालीलाई बढी छोएको छ त्यहीसँग जोडेको मुद्दा यिनले बाहिर चाहिँ केही मान्छेबाट भोलि ल्याउन लगाउँछ, होइन। एउटा एजेन्डा हो, जस्तो एउटा एजेन्डा करप्सन हुनसक्छ, भ्रष्टाचार जबरजस्त ठुलो समस्या, यिनको लुटले यसरी नागरिक समस्या। त्यस कारणले भ्रष्टाचारका विरुद्धको अभियान अर्कै चाहिँ ढङ्गले एउटा अभियान, एउटा एजेन्डा हुनसक्छ अब अमेरिकनले छानेका व्यक्तिहरूलाई उठाउनुको निम्ति। दोस्रो चाहिँ इन्डिया विरोधी चाहिँ मनोविज्ञानलाई प्रयोग गर्ने हुनसक्छ, होइन। त्यसले नेपालीहरूले साथ दिन्छन् भन्ने चाहिँ तपाईँको उनीहरूले बुझेका छन्। त्यस कारणले हामी चाहिँ हो, हामी स्पष्ट हुने कहाँ हुन्छ भने अमेरिका पनि साम्राज्यवाद हो, इन्डियन पनि साम्राज्यवाद हो र इन्डियन सबैभन्दा बढी हामीलाई हानि नोक्सानी गर्ने चाहिँ साम्राज्यवादी शक्ति हो, होइन। जनसङ्ख्या अतिक्रमण, सिमाना अतिक्रमण देखेर नेपालभित्र पसेर हत्या, हिंसा, दासढुङ्गा, दरबार हत्याकाण्ड जस्ता अपराधहरू जति छन् सबैमा इन्डियन संलग्न छन्, नाकाबन्दी सबैमा संलग्न छन्। त्यसकारणले इन्डियालाई चाहिँ तपाईँको इन्डियाप्रति सहानुभूति राख्नुपर्ने ठाउँ काहीँ पनि छैन, काहीँ पनि छैन। तर यसको अर्थ हामी कहाँ प्रयोग हुनु हुँदैन भन्छ भने इन्डियाको साम्राज्यवादी चरित्रसँग लड्ने भनेको अमेरिकनहरूको खेलमा चाहिँ तपाईँको कठपुतली बन्ने होइन। हामी यसमा एकदम सजग हुनुपर्छ। उनले त्यसरी प्रयोग गर्ने पात्रहरूबाट एकदमै बढी खतरा छ। जस्तो मैले यहाँहरूलाई पहिले पनि भनेको थिएँ, उनीहरूले कसरी प्रयोग गर्छन् मान्छे। नेपालमा चाहिँ बाहिर जनमत, त्यो एमसिसीको बहसको बेला जनमत तपाईँको हेर्नुभयो भने मलाई लाग्छ 99.99% मान्छेहरू एमसिसीको विरुद्धमै थिए, नेपालीहरू एमसिसीको विरुद्धमै थिए। जुन एमसिसी को प्रोजेक्ट सर्भेको चरणदेखि 2011 देखि अमेरिकनहरूको टोलीमा बसेर एमसिसी ल्याउँदासम्म, पारित गर्दासम्म अमेरिकनहरूको भन्दा बढ्ता भूमिका खेलेको स्वर्णिम वाग्लेलाई घन्टीमा पठाएर उनीहरूले सांसद जिताए। र विडम्बना नेपालीको के हो, मैले भने नि चेतना स्तर, जुन एमसिसीलाई नेपालीले यत्रो विरोध गर्यो राष्ट्रिय हितको चाहिँ तपाईँको सोच राखेर, त्यो नेपालीले त्यही एमसिसी परियोजनाको एउटा मुख्य चाहिँ तपाईँको अङ्ग सुरुदेखि पारित भएपछि मात्रै होइन, सर्वे कालदेखि त्यो पात्रलाई भोट दिने ठाउँमा पुग्यो भएको मान्छे, उनीहरूले प्रयोग गर्ने तरिका यो।
किन दलहरूप्रति घृणा छ, वितृष्णा छ, सबैलाई थाहा छ। त्यसैले अहिले के छ भन्छ भने तिनलाई गाली गर्दै पुग्छ अहिले, तिनलाई गाली गर्दै पुग्छ अहिले, हैन। नेपाली त्यसरी भट्किएको छ यिनको अपराध देखेर, यिनको लुट देखेर। त्यस कारणले यही चिजलाई चाहिँ प्रयोग गरेर भोलि यिनको चर्को विरोध गर्ने कुनै एउटा प्यादा र कठपुतली अगाडि सारेर अमेरिकनहरूले जो रङ्गक्रान्ति भनिरहेछन् नि बङ्गलादेशमा जो भयो, त्यस्तै खालको एउटा अनिष्ट ल्याउने सम्भावना एकदम प्रबल छ। र सम्भावना मात्रै होइन, मैले भन्छु 2081 सालभित्र त्यो घटना नेपालमा हुन्छ हुन्छ, 2081 सालभित्र नेपालमा हुन्छ हुन्छ। मैले किन हुन्छ हुन्छ भने कोसिस त्यो है, उनी सफल हुने नहुने कुरातिर म गएन अहिले, तर उनीहरूले त्यो प्रयास 2081 सालभित्र गर्छन्, त्यो हुन्छ हुन्छ। किन मैले हुन्छ हुन्छ भने ग्यारेन्टी गरेँ भन्दाखेरि 2081 साल भनेको अब चाहिँ 8 महिना मात्रै बाँकी छ। जस्तो 2081 8 महिनाभित्र विश्वको जो भूराजनीति जो तरल छ नि, अमेरिकनहरू जसरी गिर्दो अवस्थामा छन्, अब बङ्गलादेशमा कति टेक्छन् म भन्न सक्दिनँ। अब लडाइँ त अब सुरु भयो, लडाइँ त सुरु भयो त बङ्गलादेशलाई जुन मिसनमा अगाडि बढाउनु त्यस्तो गराए अमेरिकनले, त्यसमा उनीहरू सफल हुन्छन् मलाई चाहिँ मैले त्यो ग्यारेन्टी गर्न सक्दैन। उनको छिट्टै पतन पनि हुनसक्छ, छिट्टै पतन पनि उनको हुनसक्छ। अथवा जो शेख हसिनाका विरुद्धमा एक ठाउँमा भए अहिले अमेरिकाका सेलिब्रीटी र त्यहाँका दल, उनको बिचमा ठुलो फाटो र द्वन्द्व पनि तुरन्तै आउन सक्छ। त्यस्ता केही लक्षणहरू आइसकेका छन्, विमतिका स्वरहरू पनि आइसकेका छन्। त्यस कारणले त्यो सफल हुन्छ नै त म भन्न सक्दिनँ, तर गराए एउटा चाहिँ घटना घटाउन त सफल त भए उनीहरू। अब नेपालमा सफल हुन्छन् कि हुन्छन् त्यो पनि म भन्न सक्दिनँ, मैले त्यो सम्भावना सफल देख्दिनँ। तर उनले यो 8 महिनाभित्र गराउँछन्। किन विश्वको भूराजनीतिमा उनी यस्तो अप्ठ्यारो यस्तो कमजोर भइसके कि मैले केही चाहिँ विश्लेषण, केही लेख रचना, केही व्यक्तिहरू सम्पर्क भने अब केहीले त भनिरहेको छन् सेप्टेम्बर भनेपछि 1-1.5 महिनाको कुरा छ। अब 1-1.5 महिनाभित्र यो सेप्टेम्बरको वरिपरि अमेरिकाको वित्तीय प्रणालीमा चाहिँ तपाईँको ज्वालामुखी चाहिँ फुट्नेवाला छ, अथवा अमेरिकाको वित्तीय प्रणाली छेद विच्छेद हुँदैछ भन्ने चाहिँ कुरा आइरहेको छ। र अमेरिकाले घुँडा टेक्ने, उभिन नसकेर घुँडा टेक्ने चाहिँ समयको थालनी सेप्टेम्बरबाट हुँदैछ। जस्तो केही दिन अगाडि आयो, एउटा झट्का आयो अमेरिकामा, सट्टा बजारमा ठुलो झट्का आयो, अमेरिकादेखि जापानसम्म हानेको छ सेयर बजारमा। अब अमेरिकाको निम्ति निर्णायक झट्का सेप्टेम्बरदेखि सुरु हुँदैछ भन्ने कुरा आइरहेछ। अब त्यस्तै झट्काहरूले थला पर्यो भने त नेपाल जोगेला, समयमै जोगेला, होइन भने विश्वको भूराजनीतिमा अमेरिकाले धेरै टेक्न सक्ने स्थिति छैन। मैले भने नि वित्तीय सङ्कट उग्र छ, राष्ट्रपति चुनाव देखिराख्नु भएको छ तपाईँहरू सबैले, कतिखेर चाहिँ तपाईँको विरुद्ध हुन्छ भन्ने स्थिति छ। हेर्दा हेर्दै अमेरिकाको चर्चा गर्दा गर्दै, युक्रेनको चर्चा गर्दा गर्दै बेलायतमा आगो लागिरहेको छ। त्यो विरुद्धको सिम्टम हो, लक्षण हो। किन पुरै साम्प्रदायिक चाहिँ तपाईँको मुठभेड र हत्या हिंसा सुरु भएको छ बिचमा, आप्रवासी र चाहिँ तपाईँको गोराहरूका बिचमा एउटा गृहयुद्धको सङ्कटबाट चाहिँ बेलायत गुज्रन थालेका सङ्केतहरू आइरहेछन्। अमेरिकामा पनि हुनसक्छ। त्यस कारणले अमेरिका कहाँ छटपटाइरहेको छ भन्छ भने यदि यो सङ्कट आन्तरिक सङ्कटलाई टार्ने हो भने अब चाहिँ उसलाई चुनौती दिइरहेका शक्ति राष्ट्रहरूका वरिपरि युद्धको थालनी गराउनु ठुलो चाहिँ अनिष्ट ल्याउनुको अब अर्को विकल्प छैन। किन भन्छ भने यसैले अमेरिका थेगिरहेको छ। मैले हिजो मात्रै चाहिँ हिजो अस्ति 3-4 दिन अगाडि एउटा समाचार पढेँ, अहिले अमेरिकाले हतियारबाट जति गराइरहेको छ नि अशान्ति होइन, जस्तो तर्साइरहेछ भित्रभित्र, जस्तो चाहिँ जर्जियामा गऱ्यो तर्सायो, सर्बियामा गरिरहेछ तर्साइरहेछ, कजाकस्तानमा चाहिँ पोहोर गरायो तर्सायो, अनि चाहिँ तपाईँको जस्तो गाजा युद्ध भयो, युक्रेन युद्ध भयो, उता चाहिँ तिनको त्रास देखाउँछ दक्षिण कोरिया, जापान, यति हतियार बेचेको छ नि। 2022 को र 24 को आँकडा हेर्दाखेरि 2 गुणाभन्दा माथि पुग्यो अमेरिकाको हतियार बिक्री। अमेरिका त्यसरी थेगिरहेछ। त्यस कारणले अमेरिका थेग्ने हो भने युद्धहरू व्यापक रूपमा फैलाउन जरुरी छ। जस्तो बङ्गलादेश गर्यो, अब उसको ठुलो हतियार व्यापार हुन्छ त्यहाँ हैन। बङ्गलादेशबाट तर्साएर, त्यहाँको भूराजनीतिबाट तर्साएर उसले वरिपरि चाहिँ अरबौँ डलरका हतियार बेच्छ। जस्तो 2021-22 सम्म भनौँ, 22 को प्रारम्भसम्म अमेरिकाको हतियार बिक्री लगभग चाहिँ तपाईँको 33 अरब डलरको वरिपरि थियो, वार्षिक थियो। तर 2024 मा आउँदाखेरि 80 अरब डलर पुगेका तथ्याङ्कहरू आइरहेछन्, त्यति बढेको छ।
त्यसकारणले त्यो अझ बढाउन, किन ऊ चाहिँ जसरी टाट पल्टिँदै गएको छ नि आर्थिक रूपमा, त्यसबाट बाँच्नको निम्ति पनि उसलाई हतियार बढीभन्दा बढी बेच्नुपर्नेछ। त्यसको निम्ति बढीभन्दा बढी ठाउँलाई सङ्कटग्रस्त बनाएर युद्ध भड्काउनु छ, द्वन्द्व भड्काउनु छ। अब यो चाहिँ यो 8 महिनाभित्र अमेरिकाले व्यापक रूपमा यो काम गर्न सकेन र त्यसमा विशेष गरी रुस, चीन, इन्डिया अथवा उसले अहिले चाहिँ आफ्नो चुनौतीको रूपमा देखेका जो देशहरू छन् नि, यिनलाई चाहिँ वरिपरिको द्वन्द्वमा फसाउन सकेन भने 8 महिनापछि अमेरिकाको वर्चस्व जुन रूपमा देख्छौँ यो रहने छैन, यो समाप्तै हुनेवाला छ। 8 महिना धेरै लामो समय हो, अमेरिकनहरू त्यहाँ छटपटिरहेका छन्। त्यसकारणले जस्तो बङ्गलादेशमा त आयो, हामीले त देख्यौँ, मैले त बारम्बार भनिरहेको छु नेपाल ठुलो जोखिममा छ, जोखिममा छ। केही मान्छेले पत्याएनन्, केही मान्छेले पत्याएन, नपत्याउने मान्छे पनि छन्, केही त उनले चाहिँ पालेका मान्छे पनि छन्, उनले खिसिटुक्री गर्छन्। हेर्दा हेर्दै बङ्गलादेश भयो, नसोचेको बङ्गलादेश भयो। नेपाल त सधैँभरि टार्गेटमा छ, लामो समयदेखि टार्गेटमा छ। नेपालमा हुन्छ त्योभन्दा विस्मयकारी प्रलयकारी चाहिँ दुर्घटना नेपालमा हुन्छ भयो भने त्यो बङ्गलादेशको मात्रै चाहिँ सीमित रहन्न, यहाँ ठुलो अनिष्ट आउँदैछ। त्यसकारणले मैले यो चाहिँ आजको भिडियोमा मैले यहाँहरूलाई अब यो सबै अमेरिकन रणनीति चरित्र जो हामीले देख्दै आएका छौँ यसलाई बुझेर हामी होसियार हुनुपर्ने। मैले दुईवटा कुरामा जोड दिन चाहन्छु। राजनीतिक रूपमा एउटा ठुलो चाहिँ शून्यता खडा भइसकेको छ। अहिलेसम्म भएको राजनीतिक वृत्तलाई कसैले अब विश्वास गर्दैन, योसँग जोडिएको मान्छेलाई कसैले पनि पत्याउँदैन। हुँदाहुँदा विदेशीले र त्यसका दलालले वातावरण नेपालमा कस्तो गरे भन्छ भने राजनीति भन्ने शब्दप्रति नै घृणा उत्पन्न गराइदिए। दलहरूप्रति मात्रै होइन, जसले अपराध गरेको छ त्यसप्रति मात्रै होइन, राजनीति भन्ने चाहिँ विषयप्रति नै घृणा उत्पन्न गराएका छन्। यसले डरलाग्दो शून्यता, खालीपन पैदा भएको छ। यही खालीपनबाट उनले सेलिब्रीटी निकाल्छन्, होइन? उनले पुरस्कार दिएका, उनले सेलिब्रीटी बनाएका कुन क्षेत्रबाट निकाल्छन्, अथवा केही एक्सपर्ट पनि छन्, केही विज्ञ पनि छन् यहाँ नेपालमा, होइन, राम्रो काम पनि गरेका छन्, उनीहरूले त्यस्तै चाहिँ तपाईँको कभर प्रयोग गर्ने हो, होइन? समाजले राम्रै रूपमा हेरिएका केही मान्छेहरू, किन भित्र मिसनमा उनी कहाँ जोडिएका छन् त्यो त आम मान्छेलाई थाहा हुँदैन। बाहिर राम्रो काम गरेको हुन्छ, समाजको निम्ति राम्रो काम गरिरहेको हुन्छ, जस्तो चाहिँ तपाईँको युनिभर्सिटीमा पढाउने काममा राम्रो काम गरेको हुन्छ, अथवा चाहिँ तपाईँको आम चाहिँ जनसेवामा राम्रै काम गरेको हुन्छ, काम राम्रै गरेको हुन्छ। तर ऊ कुन मिसनमा जोडेर त्यो राम्रो काम गर्छ, होइन? राम्रो काम आफूलाई स्थापित गर्नुको निम्ति उसले किन गरिरहेको छ, कसको लगानीमा गरिरहेको छ वा कसको कनेक्सनमा गरिरहेको छ, यो आम मान्छेलाई थाहा हुँदैन। मान्छे फस्टी त्यही हो। त्यसकारणले हामी यो मुद्दामा अत्यन्तै सजग बनौँ। नेपालमा अब अमेरिकनहरूले फुत्त दुलोबाट केही पात्रहरू अब चाहिँ निकाल्छन् र हामी कस्तो धर्म सङ्कटमा छौँ नेपालीहरू पनि, आम नेपाली मनोविज्ञान दललाई समर्थन गर्ने चाहिँ स्थिति छैन, हुने कुरै भएन। यिनी पेसेवर अपराधी लुटेराहरू हुन्। अब चाहिँ जो सेलिब्रीटी चाहिँ तपाईँको भनेर उनले निकाल्छन्, समाजसेवक, सेलिब्रीटी, पढ्या लेख्या, वैज्ञानिक, अथवा पत्रकार, कलाकार केही नाममा निकाल्लान्, होइन? अब त्यसलाई समर्थन गरौँ त्यो पनि प्रायोजित छ, दललाई समर्थन गरौँ यो अपराधी जत्था हो, गर्ने के? यस्तो चाहिँ एउटा असमञ्जस्यतामा नेपाली फसेको छ, स्वाभाविक हो, एउटा फसेको छ। तर हामीले कठोर निर्णय लिनुपर्छ, किन देशलाई थप बिग्रन नदिन, देशलाई गृहयुद्ध जस्तो एउटा भट्खालोमा जान नदिनुको निम्ति हामीले कठोर निर्णय गर्नुपर्छ र वास्तविकतामा टेकेर निर्णय गर्नुपर्छ। हरेक मान्छेको पृष्ठभूमि त्यो कहाँ जोडिएको छ, त्यसले कस्ता कुरा गर्छ, हिजोको चाहिँ विगत कस्तो छ, आजको कस्तो छ, सारा चिज हेरिकन अगाडि बढ्न हामीले कोसिस गऱ्यौँ भनेपछि हामी जोगिन सक्छौँ र त्यही खालका पात्रहरूलाई हामी अगाडि बढाउन सक्छौँ जसलाई उनले ब्लक गरेका छन्। जस्तो राम्रा मान्छेहरू त उनले सत्तामा आउनै दिँदैनन्, किन ल्याउने भनेको मिडियाले, मिडिया उनको छ, सबै माफियाहरूले टलाएको मिडिया हो यहाँको मिडिया। सानोतिनो निजी मिडिया र सामाजिक सञ्जाल बाहेक बाँकी चाहिँ सबै त्यही माफियाको मिडिया हो, त्यही विदेशी दूतावासहरूको मिडिया हो। त्यस कारणले यिनी मिडियाहरूले राम्रा मान्छेहरूलाई कतै पनि ठाउँ दिँदैनन्, कहिले पनि ठाउँ दिँदैनन्। तर हामी सबै मिलिकन यस्ता मान्छेहरूलाई ल्याउन हाम्रो कर्तव्य हो। यसमा हामी सबै सजग बनौँ भन्ने चाहिँ मेरो सबैसँग विनम्र अनुरोध छ। धन्यवाद।